बढी जसो पढाइतिरै हुन्छ होला तपाईँको उता त है।
हजुर।
मतलब त जे होस्, एकदम सही लाग्यो क्या मलाई। के रहेछ यो ठाउँको नाम? So hello everyone, welcome back to my new video. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु है। आज चाहिँ म यता इटहरीको यो भित्री साइडमा आइरहेको छु। सो यो चाहिँ सानो पार्क जस्तो रहेछ है। सो तपाईँलाई म यसको रिभ्यू देखाउने छु, हेर्नु होला है त। सुन्नु न, तपाईँहरूको घर हो यो? आमामा, टोक्दैन यसले?
बाटो छ।
कस्तो डर लाग्छ कुकुरदेखि, मतलब मन चाहिँ पर्छ तर डर लाग्छ क्या। यो पोखरी पनि देखाइदिनु।
लुगा मात्रै खाली।
ए, तपाईँ कतिमा पढ्नुहुन्छ? 11 पढ्नुहुन्छ? कहाँ पढ्नुहुन्छ? ए यहाँ पर? ए नाइस।
12 यसपालि।
म?
म।
ए तपाईँ 12 यसपालि?
म
म तपाईँ 12 भने जस्तो सुने क्या, अनि मेरो कान यो इयरफोन लगाएर पनि होला सायद, मिल्छ होला।
यता जानु मिल्छ?
ओके हस्, thank you. अनि सुन्नु न, तपाईँको शुभ नाम के हो? हजुर, विपासना? विपासना लिम्बू। ओ नाइस। ल सो म यसको रिभ्यू देखाउँदैछु है, चट्ट लाएर। कस्तो दामी हो घर पनि, यति सजावट। आम्बो। अनि टोक्दैन बाँदरले? सो फाइनली म चाहिँ यो एरियाभित्र छिरिसकेको छु है गाइस। हेर्नुहोस् कस्तो बबाल रहेछ है। सो मलाई चाहिँ एकदम मन पर्यो होइन। यो चाहिँ कुनै घुम्ने पार्कहरू चाहिँ होइन, यो मान्छेको पर्सनल घर हो है। र पनि एकदम दामी लाग्यो क्या जोस होइन, देख्न सक्नुहुन्छ। वाउ, कति दामी क्या। I like this place, मलाई चाहिँ एकदम धेरै मन पर्यो होइन। अनि यस्तो दामी रहेछ। सो विपासना लिम्बू नाइस। अनि यहाँ चाहिँ यति ठुलो कुकुर छ, यति ठुलो कुकुर छ। आमामा, मैले लाइफमा यो कुकुर फर्स्ट टाइम देखेको यति ठुलो होइन। तर लास्टै डर लाग्यो मलाई, अबै टोक्छ होला, मलाई डर लाग्यो। ए हुन्छ हस्, ल त्यसो भए घुमौँ। आऊ है पार्क घुमौँ, फोटो खिच्ने, फोटो लिनुपर्छ यहाँ। सो वाउ, दामी लाग्यो, एकदम बेस्ट लाग्यो क्या, कस्तो दामी, नाइस। अब यो साइडतिर पनि जाउँ है, फेरि म तपाईँहरूलाई यसको रिभ्यू देखाउँछु है त। हौ जस यो भिडियो चाहिँ दामी हुन्छ है, अलिकति सानो भए पनि ल यता देखाउँ, यता आउनु है। वाउ दामी, ल हेर्छ होला, म यस्तो यस्तो देखाउनु छ क्या।
सही है साथी, कति दामी बनाउनु भयो घरलाई।
कस्तो दामी क्या, अब हेर न, हेर न पहिला पहिलाको क्या दामी दामी है, यस्तो दामी लाग्यो नि मलाई। घुम्दो रहेछ यार यो त।
गाइस म चाहिँ फाइनली यो एरियाको भित्र भ्रमण गर्दैछु है। ल हेर्नुहोस् कस्तो बबाल घुम्दो रहेछ क्या है। मैले यसको तपाईँलाई रिभ्यू पनि देखाइसकेको छु है, एकदम सही लाग्यो। र यहाँ देख्न सक्नुहुन्छ एकदम पुरानो पुरानो घरहरू पनि रहेछ है। यहाँ हेर्नुहोस् मन्दिर, wow, I like in this place, कस्तो बबाल क्या है। जो सानो एउटा टुर नै, जो एउटा सानो प्लेस चाहिँ एकदम बबाल रहेछ है, एकदम मन पनि पर्यो, एकदम राम्रो पनि लाग्यो होइन। चाहिँ पुरानो पुरानो यो चिन्नुहुन्छ होला, कसैले चिन्नु हुँदैन यसलाई कमेन्ट गर्नु होला तल होइन। र हेर्नुहोस् यसलाई भन्छ जाँतो, नेपाली कल्चरको सबै कुराहरू समेटिएको रहेछ यो ठाउँमा चाहिँ है। एकदम बेस्ट पनि लाग्यो मलाई होइन। तपाईँहरू पनि घुम्न आउन चाहनुहुन्छ भने चाहिँ इटहरीदेखि थोरै माथितिर पर्छ है, यो भित्री एरियामा पर्छ। जे होस् यो कसैको पर्सनल ठाउँ हो होइन, मैले भनिसकेँ पहिले नै यो घुम्ने ठाउँ त होइन।
के हो कि के हो कि के हो कि ओइ के हो कि होइन?
हजुर हुन पनि सक्छ, हुन पनि सक्छ। र यहाँ बस्ने एरिया ल हेर्नुहोस् चट्ट होइन, एकदम शीतल पनि छ यो बस्ने एरियाहरू पनि टक्क छ है। र एकदम प्लेस पनि एकदम दामी होइन, रुखहरू पनि क्या बबाल रहेछ। अनि ठाउँ पनि यसलाई के भन्छ इङ्ग्लिसमा, यसलाई के भन्छ
इङ्ग्लिसमा टाइगर।
यो ल हेर्नुहोस् कति दामी रहेछ। हजुर म भ्लगर हो क्या, अनि यसो भित्र छिरेको। यो कुकुरले टोक्दैन
माछा।
माछा?
माछा।
कतिवटा छ तपाईँहरूकोमा यहाँ कुकुर?
तलै बस्छ, हाम्रोमा आइबस्छ।
हजुर ए
पालेको चाहिँ माछा हो यो एउटा, यो अनि उता ब्राउनी, अनि अर्को चाहिँ किरा थियो रोटवेलर, त्यो चाहिँ बिरामी भएर मऱ्यो।
हजुर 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 ए ए ए ए
यो चाहिँ थियो अर्को एउटा रातो
ए ए अनि हजुरहरू यहाँ को को बस्नुहुन्छ?
म मेरो मामा होइन, माइजू के भन्छ माइजू मेरो, अनि
हजुर ए
मेरो बहिनी, दुईजना बहिनी।
ए ए तपाईँको बहिनी पनि छ? मैले यहाँको भिडियो बनाएको छु, अपलोड गर्दा हुन्छ नि है? के पछि केही नराम्रो आयो भने त पछि यस्तो हुन्छ क्या।
के छ युट्युबमा?
हजुर मेरो च्यानलको नाम एसएम भ्लग छ, भर्खर नयाँ क्रिएटर हो है।
एसएम।
हजुर नयाँ क्रिएटर हो, खासै उतो त छैन र पनि हेर्नुहोस् न, यो पनि आउँछ, यो भिडियो पनि आउँछ। हामी चाहिँ खासमा आज इटहरी के अरे इन्स्टिच्युट बुझ्न आएको थियौँ क्या, जस ल्याङ्ग्वेजको लागि। अनि त्यहाँदेखि घर गएको, अनि सट्ट देख्यौँ यता ठाउँमा, अनि छिरेको मात्रै हो। तपाईँ 11मा पढ्नुहुन्छ अरे? ए अब 12, 11को इक्जाम भइसक्यो?
अब 12।
11 एक्जाम भयो।
अहिले चाहिँ 11 नै हो, अब चाहिँ 12 जाने क्या।
ए 11को इक्जाम
एक्जाम आउन आँट्यो होला अब फाइनल
फाइनल इक्जाम भर्खर तपाईँ,
जेठमा हुन्छ होला,
मतलब मैले कुरा बुझिनँ क्या, तपाईँ 11मा भर्खर एडमिसन भएको हो कि 11 रनिङमा हो?
जेठमा रनिङ।
ए रनिङमा, ए ए नाइस नाइस। मैले हात्ती रिभ्यू गरेको छैन। जे होस् एकदम सही लाग्यो क्या मलाई। इटहरीमा यस्तै घुम्ने ठाउँ छ भने यहाँ पर पनि एउटा कहाँ घुम्ने ठाउँ छ अरे भन्ने सुनेको थिएँ क्या, जानुपर्छ पछि।
कहाँ छ इटहरीमा? पार्कहरू कहीँ छ?
यता पार्कहरू हजुर।
इटहरीमा खै मलाई त धेरै थाहा छैन, म त धेरै घुम्दिनँ।
ए तर तपाईँ त बढी जसो पढाइतिरै हुन्छ होला तपाईँको त है, मतलब तपाईँ अब पढ्ने मान्छेहरू जस बाहिर घुम्न पाउँदैन जस्तो लाग्छ मलाई चाहिँ।
होस्टेल बस्नुहुन्छ? अस्ति त भिडियोमा यहाँ देखाउँदा त त्यति याद भइहाल्छ, भिडियोमा आउँछ कि भनेर।
मैले एकछिन त देखाइहाल्छु, घुमाइहालेँ।
त्यसले भोइसहरू चाहिँ काटेँ अहिले भरे हल्का कट गरेर टक्क स्क्रिन स्क्रिनहरू मात्रै देखाऊ क्या।
मैले रिभ्यू चाहिँ जे होस् धेरै नै दिएँ क्या।
अँ।
मैले चाहिँ यहाँको रिभ्यूहरू सबै दिइसकेको छु होइन। र तपाईँहरू पनि आउन चाहनुहुन्छ, घुम्न चाहनुहुन्छ भने चाहिँ आउनुहोस् भन्छु है। तर यो घुम्ने ठाउँ चाहिँ होइन, मैले तपाईँलाई धेरैचोटि भनिसकेँ, यो घुम्ने कुनै पार्किङहरू चाहिँ होइन, यो पर्सनल घर हो है। पर्मिसन लिएर मात्रै आउनु होला भन्न चाहन्छु। र यहाँ बस्ने सोफाहरू पनि रहेछ है, एकदम दामी रहेछ, जस एकदम मन पर्यो है, एकदम राम्रो पनि छ। अनि म चाहिँ अलिक लाउड बोल्नुपर्ने हुन्छ, सानो बोल्दा तपाईँहरूले सुन्नु हुँदैन, मलाई थाहा भएको कुरा हो। र यहाँको टोटल रिभ्यू दिइसकेको छु। अब हामी चाहिँ जानुपर्ने हुन्छ है। सो गाइज, अब हामी चाहिँ यहाँदेखि बाहिर निस्किनु पर्ने हुन्छ। सो अब हामी यहाँदेखि बाहिर निस्किन्छौँ। अहिलेलाई बाई।